दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, नेपाल सरकारले अङ्ग्रेजी क्यालेन्डर अनुसार प्रत्येक वर्षको फेब्रुअरी महिनालाई चाहिँ यो आयोडिन मन्थका रूपमा मनाउने गर्दै आएको छ। विशेष गरी आयोडिन हाम्रा लागि नभई नहुने अत्यावश्यकीय दैनिक उपभोग्य वस्तु हो, जसले हाम्रो स्वास्थ्यको क्षमतालाई अभिवृद्धि गर्ने साथसाथै विभिन्न खालका रोगहरू लाग्न नदिनको लागि चाहिँ यसले महत्त्वपूर्ण पोषण तत्त्वको रूपमा कार्य गर्ने गर्दछ। र यो आयोडिनसँग चाहिँ एउटा सरोकारित संस्थानका रूपमा चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड रहेको छ, किनकि हामीले दैनिक रूपमा उपभोग गर्ने अथवा भनौँ सेवन गर्ने नुनमा चाहिँ सही मात्रामा आयोडिन मिसाइने गरिन्छ। यसै सन्दर्भमा चाहिँ आज हामीले चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठसँग यो आयोडिन मन्थको तयारी लगायत चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले चाहिँ उपभोग्य वस्तु लगायतका सेवा प्रवाहमा देखाउँदै आएको तद्रुपतासँग सम्बन्धित रहेर चाहिँ केही कुराकानी गर्न गइरहेका छौँ। त लागौँ उहाँलाई स्वागत गर्नतर्फ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
हजुर, धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ त?
अहिले हामी यो फेब्रुअरी 1देखि नेपाल सरकारले तोकेको आयोडिन मन्थको प्रचार प्रसारमै अलिकति हामी कार्यरत छौँ। व्यस्त भन्दाखेरि पनि दैनिकी कारोबार नै हेर्नुपर्ने भएको हुनाले र त्यो थप जिम्मेवारी पनि छन् र बाँकी चाहिँ मेरो आफ्नो नेपाल महिला चेम्बरको अलिअलि कामहरू गर्दैछौँ।
यहाँले त्यो आयोडिन मन्थको विषयमा प्रसङ्ग कोट्याउनुभयो। वास्तवमा यो आयोडिन मन्थ भनेको के हो र यो कस्तो खालको कार्यक्रम हो भन्ने सन्दर्भमा संक्षेपमा केही प्रकाश पारिदिनुहोस् न।
आयोडिन मन्थ भनेर हरेक सालको फेब्रुअरी महिनाभरि नै हामीले नेपाल सरकारको निर्देशन बमोजिम हामी मनाउँछौँ होइन। यसमा बेसिकली के छ भने यो टाइममा हुन त हामी 12 महिना आयोडिनयुक्त नुनको बिक्री वितरण गर्ने र त्यसको उपयोगिताको बारेमा एडभोकेसी गर्ने त छँदैछ, तर फेब्रुअरी महिनाभरि चाहिँ हामी विशेष जागरण अभियान चलाउँछौँ। जस्तो अहिले तपाईँले हेरिरहनु भयो होला, कुनै पत्र पत्रिकाहरूमा पनि आइरहेछ ठाउँ ठाउँमा। जस्तो अस्ति 1 फेब्रुअरीमा नि हाम्रो 21वटा जिल्लामा एकैचोटि अभियान सुरु भयो। अब चाहिँ बिस्तारै क्रमिक रूपमा जुन 77 जिल्लामै जान्छन्। विशेष गरी हामी यसपालि ज्येष्ठ नागरिक प्लस अनि त्यसपछि स्कुल कलेजहरूमै फोकस गरिरहेछौँ, स्वास्थ्य चौकीहरूमा र विशेष सङ्घ संस्थाहरूलाई पनि हामी सँग मिलेर पनि हामी काम गरिरहेछौँ।
प्रभावकारिता र यसको पहुँच विस्तारको सन्दर्भमा पनि संक्षेपमा केही प्रकाश पारिदिनुहोस् न।
प्रभावकारिताको हिसाबमा देखिने कुरा नै गरौँ, जुन आयोडिन डिफिसियन्सी डिसअर्डरमा पनि देखिनेवाला जुन कन्ट्रोलहरू अहिले तपाईँहरूले भन्नु न पहिला जसो घाँटीमा झुन्डेको कन्ट्रोलहरू निवारण पूर्णतया भएको छ। आयोडिन डिफिसियन्सी डिसअर्डरको कुरा गर्ने हो भने पहिला पहिला हामी सानो हुँदाखेरि है, व्यक्तिगत म व्यक्तिगत कुरा गर्छु, सानो हुँदाखेरि लाटा लठ्याउरो यताउता अपाङ्गहरू बढी देखिन्थ्यो केटाकेटीहरूमा। अहिले यो हामी जाँदाखेरि अब यता कता कोही कोही एक्सिडेन्टली भएको बाहेक आयोडिन डिफिसियन्सी डिसअर्डरबाट कोही पनि भनौँ न लाटा लठ्याउरो त्यस्तै सुस्त मनस्थितिका मानसिक विकास नभएकाहरू देखिन छोडेका छन्। अर्को कुरा गर्ने हो भने पहुँचको कुरा गर्ने हो भने नेपाल सरकारले नेपाल डेमोग्राफिक हेल्थ सर्वे गरिसकेका छन्। अरू अन्य सर्वेहरूले पनि के देखाइरहेछ भने 92% जनतामा यथोचित मात्राको आयोडिन भएको नुन चाहिँ पहुँच पुगिसकेको छ र 100% घरधुरीमा चाहिँ आयोडिन भएको नुनहरू गएको छ भन्ने चाहिँ सर्वेहरूले देखाइसकेको छ। अहिलेको अर्को कुरा गर्ने हो भने पहिला 95, 98 तिरको कुरा गर्ने हो भने 45%मा आयोडिन डिफिसियन्सी डिसअर्डर थियो भने अहिले 0.45मा पनि छैन। 2007को सर्वेमा पोइन्ट भनेको त्यो 1% भन्दा पनि घटी भइसक्यो। त्यो हिसाबमा चाहिँ पहुँचको हिसाब र उपादेयताको हिसाबमा चाहिँ एकदमै राम्रो छ। नेपाल सरकारले 22 दुर्गम तथा आंशिक दुर्गम जिल्लामा नुन ढुवानीको लागि अनुदान दिन्छ। हामी भानु नुन भनेको आयोडिनयुक्त नुन हामी ढुवानी गर्छौँ र त्यो पनि नेपाल सरकारको प्राय जसो हामी 96% भन्दा बढी हामी चाहिँ त्यो कार्यक्रम सञ्चालनमा सफलता पाएछौँ। कहिले कहिले 100% पनि गएको छ।
देशको चाहिँ विकट क्षेत्रहरूमा चाहिँ यो जुन आयोडिनको पहुँच विस्तार गर्ने सवाल छ, यसमा देखिँदै आएका अथवा भनौँ यहाँहरूले भोग्दै आएका समस्या र चाहिँ चुनौतीहरू चाहिँ के के छन् त?
समस्या भनेको यस्तो छ, यता कता चाहिँ समस्या के छ भने जनसङ्ख्याको हिसाबमा करिब 94,000 क्विन्टलदेखि 96,000 क्विन्टलसम्मको हामीलाई नुनको आवश्यकता पर्छ, मिनिमम है, न्यूनतम पर्छ भन्ने छन्। हामीले कार्यक्रम सञ्चालन गर्दा 76,000 क्विन्टलसम्म मात्र सक्छौँ होइन, त्यसमा चाहिँ अलिअलि छन्। तर जति पनि हामीले गरेका छौँ नि व्यवस्थापिकीय हिसाबमा हामी नियन्त्रित हिसाबमै नुन पुर्याउने र बिक्री वितरण गरेको छौँ। अहिले भन्नु न तपाईँहरूले हेर्नुभएको छ होला, बाजुरा भनौँ अथवा जुम्ला हुम्लामा कहिले नुन अभाव छ भनेर त आएको छैन नि यो विगत वर्षहरूमा। जस्तो पहिला पहिला धेरै आउँथ्यो होइन, फलाना ठाउँमा दसैँ आयो, फलाना ठाउँमा यस्तो भयो, नुनको अभाव भयो भन्ने आइरहन्थ्यो नि त्यो बेलाको कुरा। तर अहिले त कतै छैन नि।
विशेष गरी चाहिँ सीमा क्षेत्रबाट चाहिँ भित्रिने अखाद्य नुनहरू चाहिँ समस्याका रूपमा रहेका छन् भनिन्छ। वास्तवमा यसलाई नियन्त्रण गर्न चाहिँ कस्ता खालका कार्यक्रमहरू चाहिँ हुँदै आएका छन् र यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
यसको रोकथामको हिसाबमा भन्ने हो भने अनुगमनको पाटो भनेको उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतको विभागहरूले गर्छन्। तैपनि हामीले पनि निरन्तर उहाँहरूसँग मिलेर उपभोक्ता मञ्चहरू छन्, विभिन्न उपभोक्ता मञ्चहरू, स्थानीय क्लब, स्कुलहरूसँग मिलेर हामी पनि अलिअलि अनुगमन गर्छौँ, अलि एडभोकेसी गर्छौँ। मैले भने नि जनचेतना नै सबभन्दा ठुलो कुरा हो, हामी जनचेतना फैलाउने काम गरिरहेछौँ। र बाँकी कुरामा के छ भने मन्त्रालयबाट, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट गृह मन्त्रालय मार्फत सबै ठाउँमा सर्कुलर जारी पनि भएको छ, सबै भन्सारहरूलाई पनि पत्रहरू पठाइसकेको र पटक पटक स्मरण पत्रहरू छन् नि, रिमाइन्डरहरू पठाउने काम पनि भएको छ। भर्खर पनि फेरि यो कार्य चाहिँ दोहोऱ्याइराखेको छ।
आयोडिन मन्थ चाहिँ प्रत्येक वर्ष चाहिँ मनाउने गरिँदै आइएको छ होइन। विशेष गरी यस वर्ष अर्थात् भनौँ 2076 सालमा चाहिँ यहाँहरूले त्यस्तो केही ठोस कार्यक्रमहरू गर्दै हुनुहुन्छ कि?
ठोस कार्यक्रम भन्दा पनि के छ भने आयोडिनको प्रचार प्रसार भनेको निरन्तर रूपमा हुने भएको हुनाले हामीले, मैले अघि पनि भने नि, वार्षिक हिसाबमै हामी काम गर्छौँ, तर आयोडिन मन्थमा चाहिँ नेपाल सरकारको निर्देशन बमोजिम हामी थप प्रचार प्रसारण गर्छौँ। यसमा म जस्तो कतै अब जस्तो भनौँ न जनता बच्चाहरूलाई अवेर गर्ने, एट्र्याक्सन गर्ने, र्याली मात्रैले गरेर त पुगेन, एडभोकेसी मात्रै भनेर हुँदैन नि, भाषण मात्रै गरेर कोही सुन्न हुँदैन। यसमा कुनै ठाउँमा स्थानीय ठाउँमा नाटक मञ्चन गराउने, त्यसपछि जादु देखाउने हुन्छ नि बच्चाहरूलाई पनि किनभने हामी बच्चा र युवाहरूलाई बढी फोकस किन गरिरहेछौँ भने स्कुलमा जे पढाउँछ बच्चाहरू त त्यही सुनेर जान्छन् नि, स्पेसली गृहिणीहरू, युवाहरू, अनि त्यसपछि ज्येष्ठ नागरिकहरूलाई अलग राखेर अनि त्यसपछि बच्चाहरूलाई, छात्र छात्राहरूलाई गरिरहेछौँ। यसमा यो अवधिभरि मैले अघि नै भने नाटक मञ्चन गर्ने, त्यसपछि डान्सको ठाउँ ठाउँमा फरक फरक छन्, त्यो कल्चरल प्रोग्रामहरू गर्ने, त्यसको फर्स्ट सेकेन्डहरू, उत्कृष्टहरू छुट्याउने, हाजिर जवाब, वाद विवाद, त्यसपछि तपाईँको अनि हामीले त्यो सपिङ झोलाहरू, बच्चाहरूको स्कुलको ब्यागहरू अनि पाम्पलेटहरू वितरण गर्छौँ र सबै ठाउँमा स्थानीय एफएमहरूमा यो जागरणकोमा जिङ्गलहरू र अरू इन्फर्मेसनहरू प्रसारण गरिरहेछौँ।
विगत केही वर्ष अघिसम्म चाहिँ यो ढिकी नुन पनि चाहिँ प्रचलनमा रहँदै आएको थियो, तर चाहिँ हाल चाहिँ यो विस्थापित भएको अवस्था छ होइन। वास्तवमा यसो हुनुको कारण चाहिँ के हो त?
हुन त नेपालमा आउने ढिके नुनमा पनि आयोडिन भएको नुनै आउँछन्, तर कस्तो छ भने ढिके नुनको आफ्नो गुणको कारणले स्प्रे मात्रै गर्ने हो भने आयोडिन त स्प्रे गर्ने हो, तर सबै ठाउँमा एक ठाउँमा नुन आयोडिन बढी होला, अर्को ठाउँमा हुँदैन, र पिस्दाखेरि अर्को ठाउँको नुन खाइदियो भने। र अर्को कुरा के छ भने ढिके नुन पकालेर खान्छन्, पिस्नलाई पानी हालेर खान्छन्, त्यो आयोडिन त जान्छ, स्टोरेज पनि गाह्रो भयो होइन। त्यो कारणले चाहिँ अहिले आयोडिनयुक्त नुन जुन आयो नुन, शक्ति नुन, भानु नुन, तेज नुनहरू छ नि, त्यो चाहिँ स्टोरेज गर्न पनि सजिलो, राख्दाखेरि चिम्टीमा युनिफर्मली हुन्छ नि, एक नासले नै आयोडिन हुने भएको हुनाले बढी त्यसको हामीले पनि फोकस गरिरहेको छौँ, जनताले पनि त्यही चाहिरहेछ, आम उपभोक्ताहरूले पनि।
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड त सरकारी स्वामित्वको संस्थान पनि हो होइन। वास्तवमा यहाँहरू आम उपभोक्तासम्म जाँदै गर्दाखेरि कस्ता खालका समस्याहरू चाहिँ यहाँहरूले सामना गर्दै आउनु परेको छ त?
साल्ट ट्रेडिङले चाहिँ अत्यावश्यक वस्तुहरूको कारोबार पनि गर्छन्, खाद्यान्नको कारोबार भनौँ न, अत्यावश्यकमा खाद्यान्नलाई मेन फोकस गरेको छ। अरू चिजहरूमा पनि फर्टिलाइजरहरू छ नि, हामी कृषिसँग नै सम्बन्धित छौँ भनौँ न। केमिकल फर्टिलाइजर पनि भयो। अर्को कुरा चाहिँ अनुदानित र गैर अनुदानित दुईटै मलमा हामी कारोबार गर्छौँ। कृषिको उत्पादकत्व बढाउने हिसाबमा हाम्रो आफ्नो अन्तर्गतको मोरङ सुगर मिलको फार्महरू र मोरङ सुगर मिल मार्फत पनि यान्त्रिकरणहरू, कृषि यान्त्रिकरण गरिरहेछौँ। अनि साल्ट आफैले पनि गहुँको बिउ प्रशोधन गरेर किसानहरूले बेच्छन् अनि किसानहरूबाट ल्याएको गहुँ बिउ राख्न हुने उपयुक्त बिउ फेरि हामी बिउको लागि प्रशोधन गर्छौँ। नभएको चाहिँ हाम्रो साल्ट ट्रेडिङको आफ्नो सहायक कम्पनी खाद्य उद्योग लिमिटेडले किनेर गहुँ पिसेर मैदा सुजी र पिठो उत्पादन गर्छ र हामी त्यसरी बिक्री वितरण गर्छौँ। प्रब्लम के छ भने अहिलेको कुरा तपाईँहरूलाई भन्नुपर्दा के छ भने अस्वस्थ प्रतिस्पर्धा छ के, र गुणस्तरको कुरामा जनता अवेर अझ पनि भएको देखिएन। दुई पैसा सस्तो पाउने, सजिलोसँग पाउने भएपछि मतलब उपभोक्ताहरू सिधै हिसाबमा किन्न जाने देखिन्छ। हामी के आग्रह गरिरहेछौँ भने गुणस्तरलाई चाहिँ हेरौँ, प्याकेट छ भने प्याकेटमा लेखिएको सबै चिजहरू, एक्सपायरी डेटहरूदेखि जम्मै चिजहरू तपाईँहरू उपभोक्ताहरूले चाहिँ हेर्नुहोस् भनेर पनि हामी सधैँ भन्छौँ। अरू कुरामा के छ भने मैले अघि नै भने अस्वस्थ प्रतिस्पर्धाको कारणले हामीलाई त प्रब्लम छँदैछ, किनभने हामी अस्वस्थ प्रतिस्पर्धा हामी गर्न सक्दैनौँ। आजको आजै हामीले निर्णयहरू पनि गर्न मिल्दैनन् कतिपय चिजहरू। हुन त अन्य ठाउँहरूभन्दा हाम्रो चाहिँ फास्ट छन्, तैपनि अलिकति हामीलाई बाँधिएको छ भनौँ न। एक हिसाबमा निर्णयहरू छिटो छिटो गर्न सक्ने हामी छैनौँ। कस्तो छ भने हुन त नेपाल सरकार भन्नु न, जुनसुकै सरकारले पार्टीले नेतृत्व गरेको सरकार आए पनि हामीले चाहिँ निर्देशन पालना गर्छौँ होइन। एउटा कुरा विगतको कुरा नै गरौँ न, अनि सामानहरू ल्याउने कामहरू हुन्छ, त्यसको आउँदा आउँदै पोलिसी नै अर्को सरकार आउँछन्, अर्को नेतृत्वको पार्टीको नेतृत्वको सरकार आउँछ, त्यो सिद्धिन्छ। अहिले हुन त इलेक्सनपछि स्टेट सरकार भन्ने कुरा त छन्, नभएको होइन, तर विगतको सरकारहरूले गरेको चिजलाई चाहिँ हामीले त्यति साह्रो अहिलेको नेपाल सरकारलाई हामी कन्भिन्स गर्न सकिरहेको छैन। जस्तो इक्जाम्पलै भन्नु न, जस्ता पाटकै कुरामा हो, हाम्रो कारोबारको त आइटम होइन नि, हाम्रो वस्तु नै होइन। नेपाल सरकारले भूकम्प आएपछि त्यो बेला अझ साँच्चै भन्ने हो भने 2 लाख बन्डलको लागि हामीलाई प्रेसर आएको थियो, गर भनेको थियो। हामीले चाहिँ आफ्नो ब्याङ्कको फेसिलिटी हेरेर हामीले सक्दैन भनेर 50,000 मात्रै गरे हो। तर त्यो बेला क्याबिनेटले नै हामीलाई भन्सार छुटमा ल्याउनलाई दिएको हो, पर्मिसन दिएको हो। त्यसमा नेपाल सरकारको सङ्घ मतलब स्वास्थ्य र स्कुल भनौँ न, शिक्षण संस्था र स्वास्थ्य संस्था र अन्य सङ्घहरूलाई दिने भनेको थियो। हामीले धेरैचोटि पहल गऱ्यौँ, कुनै ठाउँबाट पनि खरिद गरिएन। त्यसपछिको अनि क्याबिनेटले चाहिँ टेन्डरमा भनौँ, टेन्डर त नभनौँ, खुला रूपमा बिक्री गर्नलाई पर्मिसन दियो होइन, खुला रूपमा। त्यसपछि हामीले टेन्डरहरू गऱ्यौँ। टेन्डर गर्दाखेरि अब त्यो बेला भुइँचालोको टाइममा भनेको त एक त डलर पनि महँगो होला सायद, त्यो बेलाको वस्तु हिसाबमा जस्ता पाटाको मूल्य धेरै थियो, अहिले भाउ पनि घट्यो र अब डिमान्ड पनि हाई भयो नि त्यो बेला, त्यो कारणले पनि हुनसक्छ भाउ पनि अलिक घटिया छ। त्यसपछि हामीले त्यो बेला पहल गर्दाखेरि योभन्दा अगाडिको क्याबिनेटले चाहिँ, इलेक्सन अगाडिको क्याबिनेटले चाहिँ त्यसमा फरक हुन्छ नि, बिक्री गर्दाखेरिको फरक जुन रकम हुन्छ, लागत बिक्री गर्दाखेरिको फरक रकम चाहिँ नेपाल सरकारले बेहोर्ने भनेर दिएको छ। जुन अहिले हामीले पटक पटक भनिरहेछौँ। अहिले कस्तो कुरा सुनिनमा आयो भने यो साल्ट ट्रेडिङ व्यावसायिक संस्था हो होइन, व्यापार गर्ने संस्था हो, नाफा घाटा चाहिँ आफूले बेहोर्नुपर्छ भन्ने पनि अरू मान्छेहरू लागिरहेछन् के। हाम्रो विरोधी त नभनौँ, हाम्रोलाई पैसा आउँछ भन्ने हिसाबमा, पैसा नदेओस् भन्ने हिसाबमा धेरै मान्छे लागेका छन् र कारोबार आफ्नो भएको हुनाले आफूले नोक्सानी बेहोर्नुपर्छ भन्ने पनि त्यो कुरा प्रचार गरिरहेछ क्या। म भन्छु यो चाहिँ हाम्रो वस्तु नै थिएन, हामी जस्तो बाटोमा कहिले कामै गरेको थिएन।
र नेपाल सरकारको क्याबिनेटको डिसिजनले, मन्त्री परिषदको डिसिजनले हामीले ल्याएको हो। मन्त्री परिषदको डिसिजनले नै यो खुल्ला रूपमा बिक्री गर्नलाई छुट दिया हो। मन्त्री परिषदको डिसिजनले नै ब्याज र लागतभन्दा बिक्री मूल्य घट्यो भने नेपाल सरकारले बेहोर्ने भनेर दिएको हो। यो कुरालाई चाहिँ अलिकति मनन भएन, हामीलाई चाहिँ अलिकति गाह्रो, साँच्चै गाह्रो भइरहेछ क्या।
यहाँले चाहिँ नेपाल सरकारले चाहिँ सरकारी स्वामित्वको संस्थानहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ त?
सरकार भन्नु न उद्योग वाणिज्य आपूर्ति मन्त्रालय चाहिँ त्यस अन्तर्गत हामी काम गर्ने भएको हुनाले राम्रो छ, नराम्रो भन्दिनँ म, र एकदमै राम्रो छ, हामीलाई सपोर्ट पनि हुन्छन्। तर अन्य मन्त्रालयहरूको हिसाबमा मैले कमेन्ट चाहिँ होइन, तर हेर्ने दृष्टिकोणमा के छ भने आवश्यकता किन्न भन्ने पनि प्रश्न छ के उहाँहरूमा। तर हामीले काम गर्दाखेरि यहाँहरूले अनुभव गर्नुभयो होला नि उपभोक्ताहरूले, जस्तो भूकम्पको कुरा गरौँ न, धेरै पछाडि पनि जानु पर्दैन, भूकम्पको कुरा गरौँ अथवा अघोषित नाकाबन्दीमा भनौँ न, तपाईँहरू निर्धक्क साथ किन्न सकेको भनेको त नुनै हो नि। किनभने हामीले 6 महिनाको लागि नुनको स्टक राख्ने भएको हुनाले निर्धक्क साथ नि नुन त्यो बेला अवाञ्छित रूपमा भाउ बढ्यो सबै चिजहरूमा। हामी साल्ट ट्रेडिङले बेचिएको नुनमा, चिनीमा कुनैमा पनि अवाञ्छित रूपमा, अझ स्पेसली अझ ग्यासमा भन्नु न, खाना पकाउने ग्यासको त्यो चरम अभाव थियो। तर हामीले हामीलाई उपलब्ध गराएको ग्यासलाई हामी नियन्त्रित हिसाबमा वितरण गऱ्यौँ नि, तर कुनै पनि कालाबजारी गरेनौँ, त्यो हिसाबमा पनि भयो। अर्को कुरा विगतको कुरा पनि एकचोटि कोट्याउँ, चिनीको सर्टेज भयो, चिनी एकदम चरम अभाव भयो, 120 रुपियाँ प्रति केजी चिनीको रेट थियो काठमाडौँमा। हामीले जम्मा 10,000 क्विन्टल चिनी किन्ने भनेर डिसिसन गरेपछि 80 रुपियाँमा झऱ्यो। हामी भनेको त्यो बेला साल्ट ट्रेडिङ र नेसनल ट्रेडिङ हो, एकै दिनमा 120 रुपियाँबाट 80 रुपियाँमा झऱ्यो। भनेपछि नेपाल सरकारलाई म हाम्रो अनुभवको कुरा, इन्डियामा पनि अन्त त नजाउँ, हाम्रो छिमेकी राष्ट्रको कुरा गरौँ, छिमेकी राष्ट्र भारतमा पनि सरकारबाट नियन्त्रित कर्पोरेसनहरू छन् नि, कम्पनीहरू छन् नि। किनभने यी चिजहरू भनेको त सरकारको हातहरू हो नि, टुल्स हो नि। बजारमा चरम अभाव नहोस्, अवाञ्छित रूपमा मूल्य नियन्त्रण नहोस् र बजार हस्तक्षेप गर्न सकोस् भन्ने हिसाबमा त्यहाँ पनि राखेका छन् नि। भनेपछि विशाल देशमा पनि राखेको छ नि, होइन? भनेपछि नेपालमा त झन् भौगोलिक स्थितिको कारणले बाटोघाटोको प्रब्लम, हिमाल पहाड सबै ठाउँमा जानुपर्ने कारणले नि अझ यो झन् यसलाई नेपाल सरकारको भनौँ न पूर्ण स्वामित्व वा अर्ध स्वामित्व भएको कम्पनीहरूलाई चाहिँ अझ प्रभावकारी रूपमा बढाउनु पर्छ के, अगाडि बढाउनु पर्छ र हर सक्दो सहयोग गर्नुपर्छ भन्छु क्या हामी। मेरो हिसाबमा अन्य कुरा गर्ने हो भने यो कम्पनीहरू भनौँ न सरकारको स्वामित्व भएको अर्ध वा पूर्ण स्वामित्व भएको कम्पनी बलियो भयो भने सरकार बलियो हुन्छ भन्छु क्या। किन यो त प्रत्यक्ष रूपमा जनतासँग सरोकार रहेको वस्तु हो नि, नुन मात्र होइन, पेट्रोलियममै भनौँ, जम्मै चिजहरू।
आम उपभोक्तासम्म जाने जुन योजनाहरू हुन्छन् यसको क्रममा चाहिँ यहाँहरूको भावी योजनाहरू चाहिँ के के छन् त?
नयाँ सेक्टरहरूमा चाहिँ हामी के छ भने जस्तो भूकम्प प्रतिरोधात्मक घरहरू बनाउने काम भइरहेछ, त्यो अलिअलि भइरहेछन् होइन, घरहरू 8-10 वटा घर बनिसकेका छन्, इन्ट्रोडक्सन मात्रै गर्नु बाँकी छ। त्यसपछि अलिकति हामी जनस्वास्थ्यलाई, किनभने हाम्रो सबै कामहरू जनस्वास्थ्यसँग सरोकार रहने र आम उपभोक्तासँग प्रत्यक्ष हिसाबमा जाने भएको हुनाले कुनै हस्पिटलहरूमा लगानी गर्ने कि भन्ने पनि हामी सोच बनाइरहेछौँ।
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले चाहिँ बिक्री वितरण गर्ने सामग्री साथसाथै प्रवाह गर्दै आएको सेवाको सन्दर्भमा चाहिँ यहाँहरूले कस्ता खालका फिडब्याकहरू पाउनु भएको छ त?
हामी त फिडब्याक त सधैँ लिन्छौँ, सधैँ लिन्छौँ। अर्को कुरा के छ भने मैले अघि पनि यहाँहरूलाई भनेँ नि, हामी कृषिलाई नै फोकस गरिरहेछौँ, अनुदानित र गैर अनुदानित मल बेचिरहेछौँ नि। त्यो भएपछि हाम्रो कमसेकम 10वटा ठाउँमा मल कसरी प्रयोग गर्ने, मल भनौँ न अब नेपालमा साँच्चै भन्यो भने युरिया कति राख्ने, फलाना कति राख्ने भनेको मलाई पनि थाहा थिएन यो हामी अहिलेसम्म होइन। अझ मैले कति किसानहरूलाई सोद्धाखेरि उनीहरूलाई पनि थाहा छैन के। अहिले 10 दिनको 10 ठाउँमा हामीले एडभोकेसी गरिरहेको छौँ, मल यति मात्रै प्रयोग गरौँ, यसरी मात्रै गरौँ, यसो गर्दा खेर जान्छ भन्ने हिसाबमा एभ्री डे हाम्रो छ 10 ठाउँमा एडभोकेसी भन्न, जनचेतना फैलाउने।
त्यसपछि अलिअलि हामीले चाहिँ स्वास्थ्यसँग भएको हुनाले काठमाडौँमा चाहिँ गरेको छैन, बाहिर चाहिँ हामीले साबुन, हात धुने साबुनहरू, नुहाउने साबुनको पनि कारोबार गरिरहेछौँ। कृषिसँगै जागरणको कुरा गर्ने हो भने नेपाल सरकार कृषि मन्त्रालयका अवकाश प्राप्त कृषि विज्ञ पनि हामी कहाँ हुनुहुन्छ। त्यस्तै मोरङ सुगर मिल विराटनगरमा पनि अर्को हुनुहुन्छ। उहाँहरू पनि ठाउँ ठाउँमा जानुहुन्छ र बाँकी चाहिँ स्थानीय कलेजहरू हुन्छ नि, कृषि कलेजहरू, त्यसपछि जिल्ला कृषि, अब त्यो बेलाको कृषि विकास कार्यालय भनौँ, अहिले स्थानीय सरकारको छ नि, उहाँहरूसँग पनि समूहगत हिसाबमा एडभोकेसी कार्यक्रमहरू, ट्रेनिङहरू दिइरहेछौँ।
व्यस्तताका बावजुद पनि यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठसँग कुराकानी गऱ्यौँ। विशेष गरी आजको हाम्रो बसाइमा चाहिँ यो आयोडिन मन्थ के हो र यसमा कस्ता खालका कार्यक्रम गतिविधिहरू हुने गर्दछन्, साथसाथै साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले चाहिँ आम उपभोक्ता र सरकार को जुन चाहना र निर्देशन छ यसलाई चाहिँ परिपालन गर्न कस्ता खालका कार्यहरू गर्दै आएको छ र यसको व्यवस्थापन को पाटोहरू चाहिँ के रहेका छन् त भन्ने सन्दर्भमा केन्द्रित रहेर केही कुराकानीहरू गऱ्यौँ र अर्को हप्ता अर्का अतिथिसँग यसै गरी उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। नमस्कार।